छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन, धोती मैलै टोपी मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेका रोइदिने कोही छैन, धोइदिने कोही छैन, धोती मैलै टोपी मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेका रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेका रोइदिने कोही छैन। धन्यवाद।
धन्यवाद आफ्नो प्रस्तुतिको लागि मनोजसिङ धामीज्यूलाई। र यसै गरी अब यस प्रतियोगिताको अन्तिम प्रतियोगी राम शिशिर सुनारजीलाई हामीले यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ। उहाँ प्युठानदेखि हुनुहुन्छ, कृपया स्टेजमा आइदिनुहोला। र यसै क्रममा अतिथि आसन ग्रहणको कुरालाई जोड्न चाहन्छु म। पत्रकार तथा सुनौलो नेपालका प्रबन्ध निर्देशक मदा शर्मा मोहनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रतियोगी राम शिशिर सुनारजी आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। कतै कला हरायो अनि कतै संस्कृति हरायो, कतै कला हरायो अनि कतै संस्कृति हरायो, खै समयले पनि के के गरायो गरायो। कतै कला हरायो अनि कतै संस्कृति हरायो, खै समयले पनि के के गरायो गरायो। जो जहाँ जुन परिवेशमा हुर्किए पनि आखिर यो मनले आफ्नै लोक संस्कृति मन परायो, आखिर यो मनले आफ्नै लोक संस्कृति मन परायो। लोकगीतको यो प्रतिस्पर्धात्मक कार्यक्रम एकल प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगीहरूलाई हामी सम्पूर्णको तर्फबाट यस लोक कमलादी समितिको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यस प्रतियोगिताको अन्तिम प्रतियोगी हुनुहुन्छ राम शिशिर सुनार प्युठानदेखि। अबको प्रस्तुति रहनेछ उहाँ राम शिशिर सुनारज्यूकै। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका सम्बन्धी कमलादी समितिद्वारा आयोजित एकल लोक गायन छनौट प्रतियोगिता 2075मा यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण निर्णायक मण्डलज्यूहरू र मसँगका सम्पूर्ण प्रतियोगी गायक गायिकाहरू र सम्पूर्णजनालाई उन्मुक्तमा नमस्ते भन्न चाहन्छु। गीतको बोल रहेको छ सबै लागु।